श्रीलङ्कामा हालै आएको विनाशकारी चक्रवातका कारण अहिलेसम्म कम्तीमा 465 जनाको मृत्यु भएको छ। बाढी र पहिरोमा परेर अझै 366 जना बेपत्ता भएका छन्। बाढी र पहिरोबाट क्षतिग्रस्त घर, उद्योग र सडक लगायतका संरचनाको पुनर्निर्माण गर्न करिब 7 अर्ब डलर आवश्यक पर्ने अधिकारीहरूले जनाएका छन्। पुनर्निर्माणका लागि करिब 6 देखि 7 अर्ब डलर आवश्यक पर्ने प्रारम्भिक अनुमान गरिएको उद्धार कार्यको नेतृत्व गरिरहेका अत्यावश्यक सेवाका आयुक्त जनरल प्रभात चन्द्र कीर्तिले उल्लेख गरेका छन्। राष्ट्रपति अनुराग कुमार दिसानायकले 3 वर्ष अघिदेखि देश खराब आर्थिक सङ्कटबाट गुज्रँदै आएकोले राहत तथा उद्धार कार्यका लागि विदेशी सहयोग आवश्यक रहेको बताएका छन्। यसअघि उनले शनिबार आपतकालको घोषणा गर्दै अन्तर्राष्ट्रिय समर्थनका साथ पुनर्निर्माण गर्ने बाचा गरेका थिए। श्रीलङ्का सरकारले खाद्यान्न, इन्धन र औषधि जस्ता अत्यावश्यक आयातलाई पनि वित्त पोषण गर्न विदेशी मुद्रा समाप्त भएपछि अप्रिल 2022मा आफ्नो 46 अर्ब अमेरिकी डलरको बाह्य ऋणमा चलिरहेको बताएको छ। सन् 2022को सङ्कटले महिनौसम्म सडकमा विरोध प्रदर्शन भएपछि तत्कालीन राष्ट्रपति गोताबाया राजापक्षलाई पद छोड्न बाध्य तुल्याएको थियो। सप्ताहन्तमा ठूलो बाढी आएपछि बुधबारदेखि राजधानी कोलम्बोमा बाढीको पानी कम हुँदै गएको जनाइएको छ। देशका 15 लाख भन्दा बढी मानिसहरू प्राकृतिक प्रकोपबाट प्रभावित भएको र लगभग 2 लाख मानिसहरू राज्यद्वारा सञ्चालित सुरक्षित आश्रयमा रहेको जनाइएको छ। मुलुक पर्यटनमा आधारित भएकोले विपत्तिको बावजुद श्रीलङ्काले मंगलबार कोलम्बो बन्दरगाहमा लग्जरी क्रुज लाइनरलाई स्वागत गरेको अधिकारीहरूले बताएका छन्। यो प्रयासले विश्वलाई श्रीलङ्का सुरक्षित, खुल्ला रहेको तथा पर्यटकलाई स्वागत गर्न तयार रहेको सन्देश प्रवाह गर्ने श्रीलङ्काको पर्यटन बोर्डले जनाएको छ।